धर्म संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
ॐ श्री परमात्मने नमः। श्री गोपीजनवल्लभाय नमः। श्री पुराण पुरुषोत्तमाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानल हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरूमा आज पनि हामी यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट हजुरहरू समक्ष 2083 साल जेठ महिनाको 3 गतेदेखि असार 1 गतेसम्म पर्न गएको यो पुरुषोत्तम मासको महात्म्य लिएर उपस्थित बनिसकेका छौँ। र हामीलाई घरमै बसी बसी यो सुनौलो बिहानी सँगसँगै भगवान पुरुषोत्तमको उपासना गर्नका लागि, पुरुषोत्तमको व्रत गर्नका लागि, पुरुषोत्तमको कथालाई श्रवण गर्दै आफ्नो अन्तर्हृदय भगवानमा समर्पण गराउनका लागि हामीलाई पर्खेर बसिरहनुहुने तपाई सम्पूर्ण पवित्र मनहरूलाई आज आठौँ अध्यायको प्रसङ्गलाई शुभारम्भ गर्नुभन्दा पूर्व सम्पूर्ण जति पनि हामीलाई हेरेर बसिरहनु भएको छ तपाई सम्पूर्णमा म पण्डित रोशन भट्टराईको तर्फबाट राधे राधेको न्यानो अभिवादन गर्न चाहन्छु। समादरणीय भक्त सज्जन, हामीले प्रत्येक दिन हजुरहरूलाई यो पुरुषोत्तम मासको महात्म्य श्रवण गराइरहेका छौँ। हजुर पनि घरमा बसेर आफ्नै घरमा पुरुषोत्तम भगवानको कथालाई श्रवण गर्दै आफ्नो अन्तर्हृदयमा भगवान पुरुषोत्तमलाई निवास गराएर आफ्नो अन्तर्हृदय भगवानप्रति समर्पण गरिरहनु भएको छ। हामीले हिजोका कथामा पुरुषोत्तम भगवानले यो उत्पन्न भएको अधिक मासलाई आफ्नो शरणमा लिनुभयो र आफूसँग जस्तो जस्तो शक्ति छ त्यो सबै शक्ति पुरुषोत्तमलाई प्रदान गर्नुभयो, त्यो पुरुषोत्तम मासलाई प्रदान गर्नुभयो। त्यति मात्रै होइन, आफ्नो नाम पनि भगवानले प्रदान गर्नुभयो सज्जन। त्यसैले त जो भक्त भगवानका शरणमा जान्छ नि उसले अवश्य कहिले दुःखी हुनु पर्दैन, कहिले दुःखलाई अँगाल्नु पर्दैन, दुःखको भुमरीमा पर्नु पर्दैन। भगवान स्वयंले आज पुरुषोत्तमलाई आफ्नो सर्वस्व प्रदान गर्नुभयो भन्ने प्रसङ्ग हिजो हामीले श्रवण गर्यौँ। समादरणीय भक्त सज्जन, त्यस पछाडि यहाँ सुतजी महाराज शौनक आदि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, नारद कृतवान प्रश्नं पुनरेव तपोधना विष्णुं श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानसः। सुतजीले शौनक आदि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ के हे तपस्या नै धन भएका ऋषि मुनिहरू हो, हे ऋषिश्वर, हजुरहरूले अत्यन्तै दिव्य प्रसङ्ग श्रवण गरिरहनु भएको छ। विष्णु र भगवान श्रीकृष्णको संवाद सुनेर अत्यन्तै मनमा उमङ्गको सिर्जना गर्नुहुने नारदजीले आज फेरि भगवान नारायणसँग प्रश्न गर्न लाग्नुभयो। नारदजी भन्नुहुन्छ, वैकुण्ठं गतवती रुक्मिणी से किं जातं तदनुवद प्रभो मे। हे प्रभु, हे भगवान, भगवान विष्णु जब वैकुण्ठ जानुभयो, भगवान विष्णु वैकुण्ठ गइसके पश्चात अब के भयो?
म त्यो सम्पूर्ण कुराहरू सुन्न चाहन्छु। त्यस पछाडि के भयो प्रभु? आदिपुरुष भगवान विष्णु र श्रीकृष्णको वृत्तान्त जुन संवाद छ त्यो सम्पूर्ण जीवात्मा जति पनि यो पृथ्वीमा भएका जीवात्माहरू छन् सबै सबैलाई कल्याण गर्नेवाला छ। नारदको यस्तो अत्यन्तै सुन्दर अत्यन्तै पवित्र वाणीलाई सुनेर भगवान नारायणले फेरि प्रश्न गर्न लाग्नुभयो, भन्न लाग्नुभयो, अथ रुक्मिणीनाथो वैकुण्ठं गतवान् मुदा तत्र गत्वाधिमासं तं वासयामास नारद। भगवान नारायण भन्नुहुन्छ, जब उनै परमपुरुष परमात्मा जो माता रुक्मिणीको पति हुनुहुन्छ विष्णु प्रसन्नतापूर्वक वैकुण्ठ गइसके पछाडि हे नारद, त्यो अधिमासलाई भगवान श्रीकृष्णले आफ्नै साथमा राख्न लाग्नुभएछ, आफ्नै साथमा राख्नुभयो। त्यो अधिमास पनि वैकुण्ठको त्यो निवासलाई प्राप्त गरेर अत्यन्तै रमाउन लाग्यो, जो 12 महिनाको राजा भएर बस्न लाग्यो। र आज पनि 12 महिनाको राजा भएर पुरुषोत्तम मास बसेको छ। 12 महिनामा यो मलमास 12 महिनामा सबैभन्दा सर्वश्रेष्ठ भएर भगवान विष्णुका सान्निध्यमा रहन लाग्यो। हे नारद, त्यस पछाडि यता भगवान श्रीकृष्ण पनि पञ्चपाण्डवलाई वनमा गएर भेटिसके पश्चात वनमा प्रश्न गर्दै भलाकुसारी गर्दै अर्जुनका साथमा युधिष्ठिरका साथमा भगवान भन्नुहुन्छ, जब अर्जुनले भगवानको प्रार्थना गरे, प्रार्थना गरिसके पश्चात सम्पूर्ण भक्तहरूका हृदयमा भएको दुःखलाई निर्मूल पार्नेवाला त्यस्ता भगवान श्रीकृष्णलाई अर्जुनले जब प्रार्थना गर्न लागे, त्यस पछाडि अर्जुनको प्रार्थनाबाट अत्यन्तै प्रसन्न भएर भगवान श्रीकृष्ण पनि भन्न लाग्नुहुन्छ। भगवान श्रीकृष्ण अर्जुन आदि गरिएका पञ्चपाण्डवहरूलाई भन्नुहुन्छ, युधिष्ठिरलाई भन्नुहुन्छ, हे पञ्चपाण्डव हो, यो वनवासमा आएका कारणले गर्दा हजुरले अत्यन्तै ठुलो दुःखलाई प्राप्त गर्नुभयो। तपाईहरूले पुरुषोत्तम महिना आएको पनि थाहा पाउनु भएनछ। मैले त यस्तो जाने तपाईहरूप्रति, त्यसकारणले गर्दा हजुरले यो दुःखको भुमरीमा रुमलिरहँदाखेरि कतिखेर पुरुषोत्तम महिना आयो त्यो पनि हजुरलाई थाहा भएनछ। वृन्दावन कलानाथ वल्लभ पुरुषोत्तम प्रमादात् गतवान् मासो भवतां काननौकसां। वृन्दावनको शोभाका स्वामीको अत्यन्तै प्यारो अत्यन्तै प्रिय यो जुन पुरुषोत्तम महिना छ, यो पुरुषोत्तम महिना पनि हजुरको अल्छीले बितेछ। यो पुरुषोत्तम महिनामा हजुरले कुनै पनि पुण्यका कामहरू गर्नु भएनछ। भीष्म, द्रोण, कर्ण आदिदेखि भएका कारणले गर्दाखेरि तपाईहरूले पुरुषोत्तम महिना कतिखेर आयो कतिखेर गयो त्यो हजुरहरूलाई पत्तो भएनछ प्रभु। त्यस कारणले गर्दा आज हजुरले यो दुःखलाई प्राप्त गरिरहनु भएको छ। अदृष्टं यादृशं पुंसां तादृशं भासते सदा अवश्यमेव भोक्तव्यं अदृष्टजनितं फलम्। हजुरलाई थाहा छ, पुरुषको जस्तो भाग्य छ नि, त्यस पुरुषलाई त्यस्तै त्यस्तै कुराहरू मात्रै प्राप्त हुने गर्दछ। यसकारण जुन भाग्यबाट उब्जेको कुरा छ, जुन भाग्यले दिएको कुरा छ, हो त्यो दिएको कुरा मात्रै उसले भोग्नु पर्दछ प्रभु। किनकि सुख दुःख भय कल्याण यी आदि सम्पूर्ण कुराहरू जति पनि छ नि, त्यो सबै मनुष्यले चाहिँ भाग्यबाट प्राप्त गर्ने हो, भाग्य अनुसार नै प्राप्त हुन्छ। यसकारण भाग्यमा भरोसा राख्ने तपाईहरू सधैँ भाग्यमा भरोसा गर्नुहुन्छ, गर्नु पनि पर्दछ। हे पञ्चपाण्डव हो, अथापरं प्रवक्ष्यामि भवतां दुःख कारणं सेतिहासं महाराज श्रूयतां मन्मुखादहो। अब म तपाईहरूको दुःखको आश्चर्यजनक अर्को एउटा इतिहास बताउँछु। हजुरले किन यसरी दुःख पाउनु परेछ, यो यति धेरै वर्षसम्म वनवासको दुःख किन प्राप्त गर्नु पर्यो पञ्चपाण्डवले?
अनि त्यस पछाडि द्रौपदीले किन यसरी दुःखलाई प्राप्त गर्नु पर्यो, यो सबै वृत्तान्त म हजुरलाई श्रवण गराउँछु, सुन्नुहोस्। पाञ्चालियं महाभागा पूर्वजन्मनि सुन्दरी मेधा विद्वेज मुख्यस्य पुत्री जाता सुमध्यमा। भगवान श्रीकृष्ण यहाँ पञ्चपाण्डवलाई भन्नुहुन्छ, यी अत्यन्तै भाग्यमानी द्रौपदी छिन् नि पाञ्चाली, पूर्वजन्ममा ब्राह्मणहरूमा पनि अत्यन्तै सर्वश्रेष्ठ ब्राह्मण मेधावी नाम गरेका ऋषिकी छोरी रहन गएकी थिइन्। अत्यन्तै सुन्दरी, सायदै लाग्छ स्वर्गबाट अप्सरा झरेर मेधावीका घरमा छोरीका रूपमा रहेकी छिन् कि जस्तो देखिनेवाली त्यस्ती यी पाञ्चाली रहन गएकी थिइन्। अत्यन्तै लाम्चा लाम्चा आँखा गरेकी, सम्पूर्ण शुभ गुणहरूले युक्त भएकी त्यस्ती यी पुत्री रहन गएकी थिइन् मेधावी ऋषिकी। शील स्वभावले पनि अत्यन्तै पूर्ण भएकी, शील स्वभावले युक्त भएकी र बाबुको अत्यन्तै प्रिय त्यस्ती छोरी रहन गएकी थिइन् यी जुन हजुरका साथमा रहेकी द्रौपदी। तन्माता स्वर्गता पूर्वं पिता सा पोषिता मुदा पार्श्वस्थाले सुखं दृष्ट्वा पुत्र पौत्र सुख स्पृहः। त्यस पछाडि यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ कि हे पञ्चपाण्डव हो, यी मेधावी ऋषिकी पत्नी स्वर्गवास भइसक्नु भएकी थियो। त्यस पछाडि पिताको र माताको दुवै माया प्रदान गर्दै यी पाञ्चालीलाई मेधावी ऋषिले हुर्काउँदै हुर्काउँदै जान लाग्नु भएछ। अब त समय बित्दै गयो, यी पनि 10 वर्षकी भएकी रहेछिन्। 10 वर्षको भइसके पश्चात आफ्ना साथी सङ्गी छरछिमेकी जति पनि छन् ती सबै छरछिमेकीहरूका सुखलाई देखेर यिनको मनमा पनि विवाह गर्ने इच्छा जागृति हुन लागेछ। सबै साथीहरूले पनि विवाह गरे, सन्तान सन्तति प्राप्त गरे अनि छरछिमेकमा पनि सबै विवाहित दम्पतिहरू सुखका साथमा त्यो सुखभोग गरिरहेको देख्दा यिनको मनमा पनि विवाह गर्ने इच्छा जागेछ। तर्कयन्ति तदा बाला मामेवं च कथं भवेत् गुणाभाग्या निधिर्भर्ता सुखदा तत्सुता कथम। त्यो सबैको सुख देखे पछाडि ती कन्याले पनि विचार गर्न लागेछिन् कि मलाई यस्तो सुख कहिले होला, मेरो पनि कहिले विवाह होला अनि मेरा पनि कहिले सन्तान सन्तति होलान्। गुण र भाग्यको खानी त्यस्तो सदा सर्वदा भाग्यमानी सधैँभरि सुख दिनेवाला पति अनि सज्जन छोराछोरीहरू कसरी होलान्, कहिले होलान् मेरो भनेर आफ्नै मनसँग प्रश्न गर्दै आफ्नै मनलाई जवाफ दिन लागेछिन्, आफ्नै मनसँग तर्क वितर्क गर्न लागिन्। ती द्रौपदी पूर्वजन्ममा उस्तै मनोरथ गर्न लागेकी रहेछिन्। उनले विचार गर्न लागिन्, हेर म त छोरी हुँ, छोरीले गएर आफ्ना पितासँग म विवाह गर्छु भन्न पनि त्यो अप्ठ्यारो कुरो छ। त्यसकारणले गर्दा मेरा पिता पनि पण्डितोपि पिता मूढो मम भाग्यवशादहो, मेरो पिता पनि विद्वान भए तापनि आज मूढ जस्तै व्यवहार गरिरहनु भएको छ। विवाह काले सम्प्राप्ते न दत्ता सदृशे वरे, विवाह गर्ने बेला भइसके पछाडि पनि आज यो छोरीको विवाहका लागि कुनै कार्य अगाडि बढाउनु भएको छैन, मूढ जस्तै व्यवहार गरिरहनु भएको छ मेरा पिताजी पनि। मेरा सखीहरूका बीचमा म प्रमुख छु, सबैले मलाई मान्छन्, तर पनि सबैको विवाह भइसक्दा पनि आज मेरो विवाह भएको छैन, आज मैले विवाह गर्न पाएको छुइनँ, म दुःखले पीडित बनिरहेको छु। जस्तो मेरा सखीहरूले साथीहरूले पतिको सुखलाई प्राप्त गरिरहेका छन्, त्यो सुख मैले कदापि पनि प्राप्त गरेकी छैन। नाहं स्वामी सुखाभिज्ञा यथा चालिगणे मम, मैले त त्यो सुखलाई प्राप्त गरेकी छुइनँ। आज मैले मेरा साथीहरूका अगाडि जान पनि मलाई लज्जा उत्पन्न भइरहेको छ। मम भाग्यवती माता कथं स्वर्गं गता पुरा एवं चिन्ताकुला बाला मनोरथ महो ददौ। मेरी भाग्यमानी आमा, हजुर किन पहिल्यै स्वर्गवास हुनुभयो? आज मेरा साथमा हजुर हुनुहुन्थ्यो भने मैले मेरा मनका कुरा हजुरसँग साट्न पाउँथेँ, हजुरलाई सुनाउन पाउँथेँ।
हो आमा, आज तपाईँ नभएको महसुस मलाई यतिखेर भइरहेको छ। आज मेरा साथमा हजुर हुनुहुन्थ्यो भने मेरा मनमा लागेका ती इच्छाहरू, आकाङ्क्षाहरू मैले मेरी आमालाई सुनाउन चाहन्थेँ, सुनाउन सक्थेँ प्रभु। हे आमा, आज किन तपाईँ मबाट छिट्टै टाढा भएर जानुभयो? यस्ता प्रकारले चिन्ताले व्याकुल हुन लागिछिन्। जब चिन्ताले व्याकुल हुन लागिन्, उनी बिस्तारै बिस्तारै पीडित हुन लागिन्। ती मेधावी ऋषिले विचार गर्न लाग्नुभएछ, हो आज छोरी यसरी चिन्तित अवस्थामा परेको देखिसके पछाडि अत्यन्तै चिन्तित हुन लाग्नुभयो मेधावी ऋषि पनि। अनि त्यस पछाडि छोरीको त्यो इच्छालाई बुझिसके पश्चात मेधावी ऋषिले पनि अब छोरीको विवाह गर्नु पर्यो भन्ने विचार लागेछ र अनि त्यस पछाडि छोरीको विवाह गर्नका लागि सुहाउँदो वर खोज्नका लागि भनेर घरबाट निस्केर जानुभएछ। चारैतिर घुम्न लाग्नुभयो, तर कहीँ पनि भने जस्तो वर भेट्टाउनु भएन। कहीँ पनि आफूले भने जस्तो वर नपाएर आफ्नो मनोरथ अब पूर्ण नहुने देखिसके पश्चात अत्यन्तै धेरै चिन्तित बन्न लाग्नुभएछ। सुता स्वकीय भाग्याभ्याम भग्न संकल्प पञ्जरा अवाप दैव योगेन ज्वरम तीव्रम सुदारुणम। छोरीको भाग्य अनि आफ्नो भाग्य दुवैको मनोरथ पूर्ण नभएका कारणले गर्दाखेरि मनमा पनि पीडा उत्पन्न हुन लागेछ र त्यही पीडामा, त्यही चिन्ताले गर्दाखेरि अब त मेधावी ऋषि पनि शरीरबाट कमजोरी बन्न लाग्नुभयो। दैव संयोगले बाटामा छोरीको लागि भनेर वर खोज्दै खोज्दै हिँड्दै हुनुहुन्थ्यो। बाटामा हनहनी ज्वरो आउन लागेछ, अत्यन्तै धेरै पीडा हुन लाग्यो। ज्वरम तीव्रम सुदारुणम, अत्यन्तै धेरै ज्वरो आउन लागेछ। एक्लै बाटामा हिँड्दा हिँड्दै त्यो अवस्थामा पुग्नुभयो ती मेधावी ऋषि। स्वा स्वा गर्दै बिस्तारै बिस्तारै लौरो टेक्दै टेक्दै घरसम्म आइपुग्नुभयो। प्रस्खलन निपतम भूमौ मदिरा मत्तवद वृषम आगच्छन्ने भवनम सपपात धरातले। जसरी एउटा मदिरा पिएको व्यक्ति बारम्बार भुइँमा लड्दै उठ्दै फेरि हिँड्दै फेरि लड्दै फेरि उठ्दै फेरि हिँड्दै गर्छ, हो त्यसरी नै त्यही अवस्थालाई प्राप्त गरेर मेधावी ऋषि पनि पृथ्वीमा लड्दै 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 घरका आँगनसम्म आइपुग्नुभयो र आँगनमा आएर डङरङ्ग पृथ्वीमा जसरी एउटा लौरो लड्छ त्यसरी नै लड्न लाग्नुभएछ। त्यो देखिसके पश्चात द्रौपदी उताबाट यति कुद्दै कुद्दै दौडदै दौडदै आउन लागिन्, पिताका छेउमा आउन लागिन्। यावत सुता समायाता पितरम भयव्यूहला तावन् मुमूर्षु सञ्जातो भूसुरस तामनुस्मरन्। अत्यन्तै आतिदै आतिदै भयले विह्वल हुँदै आफ्ना पिता भएका ठाउँमा आइपुग्दा नपुग्दै मेधावी ब्राह्मण त्यो छोरीलाई सम्झँदै मरणासन्नमा हुन लाग्नुभयो, मरणासन्न अवस्थामा पुग्न लाग्नुभएछ। त्यस पछाडि बिस्तारै बिस्तारै छोरी पनि मेधावी ऋषिका छेउमा पुगिन्। गएर आफ्ना पितालाई पृथ्वीमा डङरङ्ग लडेको देख्दाखेरि मन पग्लिन लागेछ। जब आँखाबाट बलिन्द्र आँसुका धाराहरू बग्न लागे, त्यस पछाडि आफ्ना पिताको शिरलाई आफ्नो काखमा राखिन्। सस्मार श्री हरिम तूर्णम मेधावी पुरुषोत्तमः इन्दिवरदलश्यामं त्रिभङ्ग ललिताकृतिम। त्यस पछाडि जब अन्तिम अवस्था आइसकेको छ मेरो, अब मैले यो संसारबाट बिदा हुनुपर्छ भन्ने जानिसके पश्चात जब ती मेधावी ऋषिले तुरुन्तै श्याम वर्ण भएका भगवान पुरुषोत्तमको पुकार गर्न लागे, पुरुषोत्तमलाई सम्झिन लाग्नुभएछ। जब पुरुषोत्तमलाई सम्झिन लाग्नुभयो, पुरुषोत्तमको पुकार गर्न लाग्नुभयो। रासेश राधा रमण प्रचण्ड दुर्दण्ड दूराहत निर्जरारे अत्योग्रदावानलपानकर्त कुमारी कोतारित वक्त्रहर्ता। हे रासका स्वामी, हे राधारमण, सम्पूर्ण शत्रुहरूलाई नाश गर्नेवाला हे प्रभु, अत्यन्तै उग्र भयङ्कर डढेलोलाई पनि पिउन सक्ने सामर्थ्य राख्नेवाला हे प्रभु, हे कृष्ण, हे गोविन्द, हे हरि, म आज हजुरका शरणमा छु प्रभु। यो हे दीननाथ, यो दुखीलाई हजुरले उद्धार गरिदिनुहोस्। यो संसार रूपी समुद्रमा चुर्नु म डुबेको मलाई रक्षा गर्नुहोस् प्रभु। आज मेरो अन्तिम समय आएको छ, त्यसैले यो अन्तिम समयमा हजुरले मेरो रक्षा गर्नुहोस् प्रभु। म हजुरका शरणमा छु। यो संसार रूपी समुद्रमा डुबेका कारणले गर्दा सायदै मैले आजसम्म हजुरको पुकार गर्न सकिनँ होला प्रभु। म हजुरसँग क्षमा माग्न चाहन्छु। त्यसैले अन्तिम समयमा भए पनि प्रभु मेरो यो दुखीलाई रक्षा गर्नुहोस्, यो दुखीलाई रक्षा गर्नुहोस्। जब यसरी मेधावी ऋषिले भगवानको स्तुति गर्न लाग्नुभयो, भगवानको स्तुति गरिसके पश्चात त्यत्तिखेरै भगवानका दूतहरू त्यहाँ आइपुग्नुभयो र त्यस पछाडि ती मेधावी ऋषिलाई वैकुण्ठ लोकमा लिएर जानुभयो, ईश्वरको चरण कमलमा लगेर विलीन गराउनुभयो भगवानका पार्षदहरूले। जब यसरी मेधावी ऋषिको मृत्यु भयो, मेधावी ऋषिको मृत्यु भइसके पश्चात अब त बिचरी ती एक्ली कन्या घरमा एक्लै रहन लागेछिन्। पिताको मृत्युका कारणले दुखित बन्न लागिन्, भन्न लागिन्, हा हा पिता कृपा सिन्धु आत्मजानन्ददायकः कस्याङ्के मां निदायाद्य गतोसि वैष्णवं पुरम्। हे दयाका खानी, हे पिताजी, आज आफ्नी कन्यालाई सधैँ सुख प्रदान गर्नुहुने हे पिता, आज मलाई एक्लै छोडेर, यो संसारमा एक्लै छोडेर हजुर कहाँ जानुभयो? आज तपाईँले त यो संसार सागरबाट मुक्त बन्नु भएको छ, तर यो संसार सागरमा म एक्लै छोरीलाई छोडेर आज हजुर किन जानुभयो प्रभु? हे पिताजी, बाबु नभएकी यस्तै टुहुरी मलाई अब कसले सम्हाल्नेछ? पितृहीनाम चमाम तात को वा सम्भा भविष्यति। अब मलाई कसले सम्हाल्ला प्रभु? किनकि मेरो न दाजुभाइ छन्, न भ्राता नैव बन्धुश्च न मे माता तपस्विनी। हे पिताजी, न त मेरो कुनै दाजुभाइ छन्, न बन्धुवर्ग छन्, न त मेरी तपस्विनी आमा नै हुनुहुन्छ। हे बाबा, मेरो भोजनको अनि मेरा वस्त्रहरूको अब कसले चिन्ता गरिदेला प्रभु? हजुर रहुन्जेलसम्म यो घरमा वेदका ध्वनिहरू गुन्जिरहने गर्दथे, आज वेदका ध्वनिदेखि पनि यो घर रहित बन्न पुगेको छ प्रभु। म यो वेदका ध्वनिदेखि रहित भएको घरमा एक्लै कसरी बस्न सक्छु? हे पिताजी, हजुरले मलाई किन एक्लै यसरी यो संसार सागरमा छोडेर जानुभयो? हे प्रभु, यो संसारमा एक्लै यसरी बाँच्नुभन्दा त अब मेरो पनि मर्नुभन्दा अर्को कुनै विकल्प छैन। म के कारणले बाँचिरहँ प्रभु? यसरी ती कन्या आफ्ना पिता मेधावीको मृत्यु भइसके पश्चात मेधावीको त्यो शिरलाई आफ्नो काखमा राखेर आफ्ना हातले सुमसुम्याउँदै रुन लागिन्, कराउन लागिन्। इत्युक्त्वा श्रुमुखी बाला बिललाप मुहुर्मुहुः मुक्तकण्ठं रुरोर्दार्ता कोररेव सुदुःखिता। यसरी अत्यन्तै दुखित भएर रुन लागिन्। भन्छन्, धेरै बेरदेखि सुत्नु भएको छ प्रभु, उठ्नुहोस् न, अब त उठिदिनुहोस् न। यस्तो भनेर बलिन्द्र आँसुका धाराहरू आफ्ना आँखाबाट चुहाउँदै चुहाउँदै ती कन्या रुन लागिन्, विलाप गर्न लागिन्। बाबुको जब मृत्यु भइसके पश्चात व्याकुल भएकी अत्यन्तै दुखी ती बालिका न्याउली चरी झैँ डाँको छोडेर रुन लागिन्। त्यस बालिकाको रुवाई सुनेर वनमा भएका सम्पूर्ण ब्राह्मणहरू पनि तपोवनमा यस्तो अत्यन्तै माया लाग्दो गरी को रोइरहेको छ, के कारणले गर्दा रोइरहेको छ भनेर सबै सबै त्यो रुवाई कताबाट आउँदैछ, को रुँदैछ यो वनमा, कसलाई धेरै आपत परेको रहेछ भनेर त्यो वनमा भएका सम्पूर्ण ब्राह्मणहरू पनि त्यहाँ जान लाग्नु भएछ, आश्रमतिर जान लाग्नुभयो। र त्यो मेधावी ऋषिका आश्रममा आइसके पश्चात मेधावी ऋषिको शिरलाई आफ्नो काखमा राखेर रोइरहेकी ती कन्यालाई सबैले देख्नु भएछ। जब सबैले त्यो कन्यालाई देखिसके पश्चात त्यस जङ्गलमा आश्रम बनाएर बसेका, हेर्न आएका जति पनि मुनिहरू थिए ती सम्पूर्ण मुनिहरूका पनि आँखाबाट बलिन्द्र आँसुका धाराहरू बग्न लागेछन्। सुतोत तत्छाङ्गमं नीत्वा श्मशाने शवसन्निधौ अन्त्येष्टिं विधिना कृत्वा ते दहन काष्ठवेष्टितम्। त्यस पछाडि सबैले ती कन्यालाई सम्झाउन लागेछन्, हेर हे देवी, यो संसारमा यदि कसैको जन्म हुन्छ भने उसको मृत्यु पनि निश्चित छ। उसले गर्भबाट नै आफ्नो मृत्यु लिएर आएको हुन्छ। त्यस कारणले गर्दा हेर, मृत्यु भएकाका निम्ति यसरी अश्रुधाराहरू बगाउँदै विलाप गर्नु हुँदैन भनेर सबैले सम्झाउन लागे। र सम्झाइसके पश्चात सम्पूर्ण ब्राह्मणहरूका साथमा ती कन्याले आफ्ना पिताको त्यो पार्थिव शरीरलाई पनि दाह कर्म गर्न लागिन्। त्यस पछाडि दशगात्र कर्म गर्न लागिन् र 12 दिनसम्मको विधिवत दशगात्र कर्म गरिसके पश्चात त्यसै वनमा पिताका आश्रममा रहन लागिन्। पिताको त्यो मरणरूपी मरणले अत्यन्तै दुःखी बनेकी ती कन्या त्यही वनमा रहन लागिन् भनेर यसरी भगवान श्रीकृष्णले पञ्चपाण्डवलाई द्रौपदीको पूर्व जन्मको वृत्तान्त ल्याएर श्रवण गराउनुभयो। समादरणीय भक्त सज्जन, र यसरी हामीले 8 अध्यायको प्रसङ्ग हजुरहरूलाई श्रवण गराएका छौँ। त्यस पछाडि अब ती कन्याले के गर्छिन् र कन्याको अवस्था कस्तो हुनेछ, उनको विवाह गर्ने इच्छा कसरी पूर्ण हुन्छ, त्यो हामी भोलि बिहान ठिक 7 बजे हजुरहरू समक्ष 9 अध्यायको प्रसङ्ग लिएर उपस्थित बन्ने नै छौँ। र जसले यो कथालाई श्रवण गर्नुभएको छ सबैको अन्तर्हृदय भगवान पुरुषोत्तमप्रति समर्पण होस्, पुरुषोत्तममा समर्पण होस् भन्दै भोलि बिहान 7 बजे फेरि उपस्थित हुने बाचा गर्दै अहिलेका लागि म ज्ञान सागर युट्युब च्यानलबाट पण्डित रोशन भट्टराई बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।